प्रदेश विशेषमा आज हामीसँग हुनेछन् असारको बाढीले कञ्चनपुरमा भत्काएको नहर अझै पुनर्निर्माण भएन, सिँचाइ गर्न समस्या। हुलाकी राजमार्गको दाङ खण्ड 5 वर्षसम्म पनि अधुरै, ठेकेदारको ढिलासुस्तीले लागत समेत बढ्ने। अपाङ्गता भएकाहरूको पहिचान गर्दै पाल्पाको तानसेन नगरपालिका क्षमता विकासको लागि सीपमूलक तालिम। र सल्यानका किसान किवीको व्यावसायिक खेतीमा बगैँचा विस्तारको लागि स्थानीय सरकारको सहयोग। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक रेड पान्डा संरक्षणको लागि इलामको जौबारीमा जैविक मार्ग विकास लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेपाल पत्रकार महासंघको नेतृत्व चयनको लागि आज मतदान भएको छ। जिल्ला, प्रदेश र केन्द्रीय कार्य समितिका लागि आज एकैपटक मतदान भएको हो। केही जिल्ला समितिको नतिजा समेत आइसकेको छ। विभिन्न जिल्लामा प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर लगायतका दल निकट पत्रकार संगठनहरूले गठबन्धन गरेर निर्वाचनमा सहभागी भएका थिए। सदस्यता विवाद र निर्वाचन समिति गठन नै नभएका कारण संघ गोर्खामा आज निर्वाचन हुन सकेन। त्यसैले गोर्खाका महासंघ सदस्यले प्रदेश र केन्द्रका उम्मेद्वारहरूलाई समेत मतदान गर्न पाएनन्। जिल्ला जिल्लामा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले विज्ञप्ति निकालेर आफ्ना उम्मेद्वारको पक्षमा मत मागेपछि महासंघ सत्ता र प्रतिपक्ष दुवैको छायामा परेको भन्दै आलोचना समेत भएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाको आयोजनामा 5 दिने भक्तपुर महोत्सव आजदेखि सुरु भएको छ। भक्तपुरका सम्पदा र मौलिक उत्पादनबारे जानकारी गराउँदै भक्तपुरलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न महोत्सव सहयोगी हुने विश्वास गरिएको छ। महोत्सवमा ऐतिहासिक कला, संस्कृति, धार्मिक परम्परा झल्कने नृत्य, हस्तकला, घरेलु उद्योग, शिल्पकला, खाद्य सामग्री, भजन, नौबाजा, परम्परागत नाच, पौभाल लगायतका चित्रकला प्रदर्शनी गरिएको छ। महोत्सवमा कृषि उत्पादन तथा खाना स्टल पनि राखिएका छन्। हामीसँग बाँकी नै छन्। रेड पाण्डा संरक्षणको लागि इलामको जौबारीमा जैविक मार्ग विकास, पर्यटन प्रवर्धनमा सहयोग र अपाङ्गता भएकाहरूको पहिचान गर्दै पाल्पाको तानसेन नगरपालिका क्षमता विकासका लागि सीपमूलक तालिम।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। असार तेस्रो साताको भारी वर्षाले चौधर नदीमा बाढी आउँदा कञ्चनपुरको बेलडाँगीमा नहर भत्कियो। अहिले किसानलाई गहुँ र तरकारी बालीका लागि सिँचाइमा समस्या छ। पुनर्निर्माणमा सरकारी पक्षले बजेट अभाव मुख्य कारण देखाइरहेको छ।
कञ्चनपुरको बेलडाँडीमा चौधर नदीमा आएको बाढीले नहर भत्काएको 5 महिना भयो, तर अहिलेसम्म पनि यसको मर्मत भएको छैन। नहर पुनः सञ्चालनमा आउन नसक्दा किसानहरू सिँचाइ सुविधाबाट वञ्चित छन्।
साउनको 27 गते विभागमा र मन्त्रालयमा म आफू नै राष्ट्रिय सिँचाइ महासङ्घको टोली नै लगेर गएको थिएँ। उहाँहरूले हामी सबै फाइल अगाडि बढाउँदैछौँ, काम हुँदैछ, तपाईँ नआत्तिनु भन्नुभएको थियो, तर अहिलेसम्म केही भएको महसुस भएको छैन र यहाँका किसानहरू यसपालिको अब यो हिउँदे खेतीमाबाट वञ्चित भएका छन्।
सामान्यतया गहुँ बालीमा 2 देखि 5 पटकसम्म सिँचाइ गर्नुपर्ने हुन्छ। गहुँ छरेको 18 देखि 22 दिनको अवधि गहुँको मूल जरा आउने समय हो। पहिलो पटक सिँचाइको उपयुक्त बेला पनि अहिले नै हो।
गहुँको उत्पादन यो सिँचाइ प्रबन्धले गर्दाखेरि 25देखि 30% बढ्न सक्ने हुन्छ।
र यसका लागि किसान दाजुभाइहरूले अहिले भर्खरै उहाँहरूले गहुँ छरेको अवस्था रहेको हुँदा यसको महत्त्वलाई बुझी अहिले मूल जरा आउने समय उहाँहरूले आफूले छरेको 18 देखि 22 दिनको समयतिर पहिलो सिँचाइ चाहिँ व्यवस्था गर्नुपर्छ।
यहाँका किसानको समस्याबारे सरकारी अधिकारीहरूलाई प्रश्न गर्दा बजेट अभावलाई मुख्य कारण देखाउँछन्।
आवश्यक बजेट र अब स्वीकृति प्राप्त भयो भने अब ठेक्का व्यवस्थापनमै करिब 2-2.5 महिना चाहिँ त्यसमै लाग्छ। त्यसपछि निर्माणको कार्यहरू सुचारू हुने हो। त्यो हेर्दाखेरि करिब करिब यो आवमा चाहिँ नहर सञ्चालन हुन अलि मुस्किलै छ।
मनसुनभरि क्षति भएका विभिन्न संरचनाको चाहिँ पैसा चाहिँ विपद प्राधिकरणबाट दिने गरी भन्ने चाहिँ एक किसिमको छलफल अगाडि बढेको छ। त्यो पैसा आयो भने सम्भवतः यो मनसुन इन्ड्युस्ड डिजास्टरमा जिल्लामा के के क्षति भएको केही पैसा जान्छ होला। त्यो भयो भने यो नहरमा यदि प्राथमिकरण भएर चाहिँ आयो भने त्यसमा एडजस्ट हुन्छ होला।
सिँचाइ नहुँदा मुख्य खाद्य बाली गहुँको उत्पादन घट्नेमा किसान चिन्तित छन्।
पानी नहुँदा धेरै ठाउँमा त अहिले पनि जमिन बाँझै देखिएको छ। र तैपनि जेनतेन गरे अब कसैले त्यो लगाएको गहुँ पनि सिँचाइ गर्ने बेला भइसक्यो। अब यता नहर मर्मतको कुरा सुरसार केही देखिएको छैन। अब यो जो मोटरबाट लगाउनलाई पनि त्यति अब पावरै पुग्दैन भनौँ। सबै घर घरमा मोटर त हालिएको छ, तर एउटाले चलाउँदा एउटाको बन्द हुने अवस्था छ। त्यसरी पनि अब सिँचाइमा अप्ठ्यारो नै भएको छ।
15 कट्टासम्म गहुँ लगाएर क्याउँ गहुँको अब पानी उहिले पुनाइसक्यो भन्ने हो, पानी नाइथेन। अब टाढा बोरलाई टाढा टाढा मान्छेका टाढा टाढा पर्या। यहाँ नहर आयो भन्नान मात्र अहिले पानी हम देख्दैन आएको भए।
कञ्चनपुरमा सिँचाइ नहरको यो समस्या अहिले किसानहरूका लागि ठूलो चुनौती बनेको छ। तर अहिलेसम्म पनि ठेक्का प्रक्रिया सुरु नहुँदा किसानको समस्या समाधानमा अझै ढिलाइ हुने देखिन्छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
दाङ नेपालगञ्ज सडक खण्डको विकल्पको रूपमा लिएको दाङ खण्डको हुलाकी राजमार्ग निर्माण सुरु भएको 5 वर्षसम्म पनि अधुरै छ। गढवा गाउँपालिकाको कालाकोटेदेखि राजपुर गाउँपालिकासम्मको 42 किलोमिटरलाई 3 खण्ड गरेर निर्माण भइरहेको हुलाकी राजमार्ग ठेकेदारको लापरवाहीले अधुरै रहेको हो। 1 अर्ब 20 करोड लागतमा 2 वर्षमा सक्ने गरी 2076 मंसिरमा ठेक्का लागेको थियो। गढवादेखि राजपुरसम्म कालोपत्रेको काम सम्पन्न भए पनि गढवा पूर्व कालाकोटेसम्मको 20 किलोमिटर सडक अझै सम्पन्न हुन सकेको छैन।
हामीले निकै नै शास्ति भोग्न परेको एउटा समस्याको रूपमा रहेको छ। अब ठेक्का लागेको लामो समय बितिसक्दा पनि अब ठेकदारले समयमै काम सम्पन्न नगर्दाखेरि अब यो क्षेत्रको बासिन्दाले हामीले निकै नै शास्ति भोग्यौँ। पछिल्लो समयमा निर्माण कम्पनीको सेयर अर्को चाहिँ व्यवसायीले किनिसके पछाडि अहिले चाहिँ काम सुरुवात भएको छ।
हुलाकी सडकमा केही खोलामा पुल बनेका छन् भने कतै बन्दै गरेका छन्। दाङको राजपुरदेखि बाँकेको अगैयासम्म ठेक्का नै लाग्न सकेको छैन। ठेकेदारले समयमै काम नगरेका कारण आयोजनाको लागत पनि बढ्ने देखिएको छ। यो सडक निर्माण सम्पन्न भएमा दाङ नेपालगञ्जको दूरी छोटो हुनेछ भने राप्तीपारीका गढवा र राजपुर गाउँपालिकाका नागरिकको लाइफलाइन बन्नेछ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074मा अन्य कुराका अतिरिक्त स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूको लागि समन्वय समिति गठन गर्ने प्रावधान छ। ऐनमा भएको सो प्रावधान कार्यान्वयनमा ल्याउन अपाङ्गता भएका व्यक्तिहरूको पहिचानमै समस्या छ। त्यसका बावजुद पाल्पाको तानसेन नगरपालिकाले अपाङ्गता भएकाहरूका लागि केही सकारात्मक प्रयासको थालनी गरेको छ।
पहिलो, अपाङ्गता भएका व्यक्तिहरूको पहिचानमै समस्या छ भने पहुँचवालाहरूको दबावमा सेवा सुविधाहरू उपभोग गर्न नपाउने अर्को समस्या छ। दोस्रो, स्थानीय सरकारले पनि आफ्नो क्षेत्रभित्रका सबै व्यक्तिहरूबारे जानकारी राख्नुपर्नेमा त्यसो गरेको पाइँदैन। तर पाल्पाको तानसेन नगरपालिकाले भने ब्रेल लिपिको प्रकाशन, विभिन्न सीपमूलक तालिम प्रदान, अपाङ्गता भएकाहरूको परिवारसम्म पुगेर अवस्था बुझ्ने काम गर्दै आएको छ। अपाङ्गता भएकाहरूसँग बसेर कानुनी ज्ञान बुझेपछि बजेट विनियोजनलाई पनि ख्याल गरेको दाबी नगरपालिकाको छ।
धेरै बजेट अपाङ्गलाई अनुकूलीय बजेटहरू प्रस्तुत हामीले विनियोजन गर्न सफल भएको छौँ। यस समूहले हामीले तानसेन नगरपालिका पदाधिकारीलाई मात्रै होइन, यसले समाजलाई अपाङ्ग भएका व्यक्तिहरूलाई, त्यसका परिवारलाई पनि एउटा सामञ्जस्यता ल्याउने कोसिस गरेको मैले देख्छु।
अपाङ्गता भएकाहरूको अधिकारका लागि स्थानीय तह नै जिम्मेवार हुनुपर्ने भए पनि सबै कार्य स्वतन्त्र रूपमा गर्न पाउने अवस्था देखिँदैन। स्थानीय सरकारसँग स्रोतको अभाव त छँदैछ, सङ्घ र प्रदेशको अङ्कुशले अपाङ्गता भएकाहरूको लागि गर्ने काम प्रभावकारी हुन सकेको छैन।
तानसेन नगरपालिकाले अपाङ्गताको क्षेत्रमा त्यो खालको पूर्वाधारहरू काम पनि गरिराखेको छ। त्यो खालका सीपमूलक कार्यक्रमहरू लगायतका थुप्रै कार्यक्रमहरू हामीले गरिराखेका छौँ।
अपाङ्गता भएका कतिपय व्यक्तिलाई सरकारबाट पाउनुपर्ने सेवा सुविधाबारे जानकारी नै छैन। समन्वय समितिले सेवा सुविधाका विषयमा अपाङ्गता भएकाहरूको घरमै पुगेर जानकारी गराउने र पैरवी गर्ने काम गरेको छ, जसले गर्दा आफ्नो अधिकारको विषयमा ख्याल गर्दै आएका छन्।
कति कुराहरू चाहिँ परिवर्तन गर्न सफल भएका छौँ। सहायता कक्षमा दोभाषे राख्ने, वडा कार्यालयले अपाङ्गता भएका व्यक्तिहरूका लागि भनेर बजेट छुट्याउने, तानसेन नगरपालिकाले अपाङ्गता भएका व्यक्तिका लागि भनेर बजेट छुट्याउने र अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गरेर अन्य परियोजनाहरूमा समावेश गरेर चाहिँ कार्यक्रम गर्नुपर्छ भनेर समावेशी सिद्धान्त चाहिँ तानसेन नगरपालिकाले अपनाएको छ।
स्थानीय तहका उपाध्यक्ष वा उपप्रमुखको संयोजकत्वमा गठन हुने समितिको काम कर्तव्य र अधिकारमा अपाङ्गता भएका व्यक्तिको हकहित तथा संरक्षणको विषयमा स्थानीय स्तरमा काम गर्ने सङ्घ संस्थासँग समन्वय भएको पाइँदैन। स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र अपाङ्गताका क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूका बीच समन्वय गरी आफैले काम गर्ने वा त्यस्तो कार्य अन्य कुनै निकायलाई गर्न जिम्मा लगाउन र निर्देशन दिन सक्ने प्रावधानको कार्यान्वयन गर्न सके मात्र उनीहरूको अधिकारलाई सुरक्षित गराउन सकिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पहिले मकै, गहुँ, कोदो जस्ता अन्न उत्पादन हुने सल्यानका लेखाली भेगमा खेतबारीमा लटरम्म किवी फल्न थालेका छन्। किसानले आफूले गरेको लगानी र मेहनतबाट आम्दानी पनि राम्रै हुन थालेपछि उनीहरूको आर्थिक अवस्था पनि सुधार हुँदै आएको छ।
सल्यानको छत्रेश्वरी गाउँपालिका 2 गुराँसेकी भूमा केसीले कुनै बेला परम्परागत बालीमा मकै, गहुँ, कोदो, फापर लगायतको खेती गर्नुहुन्थ्यो। उत्पादन भएको अन्नले 6 महिना खाना पनि धौधौ हुने गर्थ्यो। तर अहिले किबी खेतीले राम्रो आमदानी दिन थालेपछि थप खेती विस्तारको तयारीमा हुनुहुन्छ। गुराँसेकै निमबहादुर योगी पनि वैदेशिक रोजगारीबाट फर्केर किबी खेतीमा लाग्नु भएको छ। उत्पादन राम्रो भएको र बजारको माग पनि उच्च भएकाले वैदेशिक यात्रालाई रोकेर किबी खेतीमै रमाउनु भएको हो।
हाम्रो यहाँ यतातिर पहिला मकै, गहुँहरू, तोरीहरू, यस्तै फापरहरू, कोदोहरू लगाइन्थ्यो। अब अहिले यो आउँदा यो किबी खेती भन्ने थाहा पाउँदा अहिले अब यो किबीबाट राम्रो आम्दानी हुन्छ भनेर किबी लगाउन तिर सबै गइरहेछौँ। यहाँको स्थानीय यहाँ हामीहरू लगायत सबै लगभग 60-65 घर कुरियाहरूले हामीले यो खेती गर्न लागेका छौँ।
बजार मार्केट पनि राम्रो भएको कारणले अहिले चाहिँ फेरि हामीले मसँग 100 झन्डै झन्डै 120 बुटा थियो, त्यसमा फेरि मैले 50 बुटा थप गरेर 150 भन्दा बेसी नै बनाउने सोचमा छु र फसल पनि राम्रै दिएको छ।
2200 देखि 2500 मिटर उचाइमा रहेको गुराँस लेकका सबै किसान अहिले किबी खेतीमा लागेका छन्। यहाँ एउटा किसानले किबी उत्पादनबाट वार्षिक 3 लाख आमदानी गर्दै आएका छन्। केही किसानले त 15 देखि 20 लाखसम्म कमाउन सफल भएका छन्। बजार भाव राम्रो भएको र व्यापारीहरू पनि किसानको बारीमै आएर किबी लैजाने गरेपछि किसान थप हौसिएका छन्। अहिले किसानले प्रति केजी किबी 120 देखि 200 रुपियाँसम्ममा बिक्री गरिरहेका छन्।
करिब करिब मेरो पोहोर साल 3 लाख जतिको बिक्री गरे हौँ मैले। अहिले ठ्याक्कै त्यसको डबल जति छ, डबल जति छ। जे होस् अब यसमा सबै किसानहरूको र हामी पनि आकर्षित छौँ। यो बिक्री हुँदैन भन्ने लागेको थियो पहिले।
एउटा किसानले कम्तीमा पनि 1 लाखदेखि 15 र 20 लाखसम्म चाहिँ कमाउने वातावरण भएको हुनाले सबै मान्छे चाहिँ किवी खेतीमा अलिकति चाहिँ उत्सुकता छ, किनभने एकदम जागरुक छन्। त्यो चाहिँ नगदे बाली अन्तर्गत पर्छ। त्यो भावनाले उहाँहरू सबै चाहिँ किसानहरू हाम्रो झन्डै झन्डै 80-90 घरधुरीभन्दा बढीले चाहिँ किवी खेतीमा चाहिँ आबद्ध हुनुहुन्छ।
मौसम अनुसार ताजा हावा, उर्वर माटो र उपयुक्त हेरचाह किबी खेतीका लागि आवश्यक छ।
सल्यानको लेकाली क्षेत्रमा किवी खेती फस्टाउन थालेपछि किसानहरूले स्थानीय स्रोत र प्रविधिको प्रयोग गरेर यो खेतीबाट राम्रो आमदानी गरिरहेका छन्। स्थानीय बजारसँगै बाहिरी जिल्लामा पनि किवीको माग बढ्दै गएको किसानहरू बताउँछन्। छत्रेश्वरीको गुराँसे र बागचौर नगरपालिकाको लेकाली क्षेत्रमा भइरहेको किवी खेती विस्तारका लागि स्थानीय तह र सरकारी निकायले पनि लगानी गरेका छन्।
किवीमा अलिकति फोकस गरेर कामहरू अगाडि बढाइरहेको अवस्था छ। किवीको बगैँचा स्थापनादेखि यसको काटछाँट, यसको मल व्यवस्थापन, यसको ग्रेडिङ र प्याकेजिङसम्म हामीले काम गरिरहेका छौँ। किसानसँग समन्वय गरेर, सहकारीसँग समन्वय गरेर यसमा हामीले काम गरिरहेको छौँ। त्यसको नतिजा चाहिँ अबका वर्षहरूमा देखिरहेको अवस्था छ।
सल्यानमा 26 हेक्टर क्षेत्रफलमा किवी खेती गरिएको छ, जसबाट 150 भन्दा बढी मेट्रिक टन किवी उत्पादन हुने गरेको छ। किवी खेती अन्य फलफूल भन्दा सहज भएको र वन्य जन्तुले पनि आक्रमण नगर्ने भएकाले किसानहरू उत्साहित छन्। यदि उचित लगानी र व्यवस्थापन भएमा सल्यानले किवी उत्पादनको नयाँ पहिचान बनाउन सक्छ। यो केवल किसानहरूको मात्र नभई समग्र जिल्लाको आर्थिक प्रगतिको उदाहरण बन्न सक्छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, गुराँसे, सल्यान।
लोपोन्मुख रेड पाण्डाको संरक्षणको लागि इलाममा सन्दकपुर 5 जौबारीमा जैविक मार्ग संरक्षण कार्य थालिएपछि त्यस क्षेत्रको वन हराभरा भएको छ। रेड पाण्डा आउजाउको लागि निजी जमिनलाई सरकारले मातहतमा नै ल्याई हराभरा जंगल बनाएको छ।
रेड पाण्डा आवत जावत गर्ने जैविक मार्ग संरक्षणसँगै यसको उचित व्यवस्थापन र आवश्यक खाद्य परिकारको सहजताका लागि निजी आबादी जमिन खरिद गरेर नै वृक्षारोपण सहित रेड पाण्डा मैत्री गतिविधि अघि बढाइएको छ। निजी जमिन खरिद गरी त्यो जमिनलाई सरकारको मातहतमा ल्याएर रेड पाण्डा संरक्षणका लागि वृक्षारोपण सहितका गतिविधि अघि बढाइएको हो। यस क्षेत्रमा 1.5 लाख बिरुवा रोपिएको छ। जिल्लाका विभिन्न लेकाली जंगल र ताप्लेजुङ लगायत क्षेत्रबाट पनि बिरुवा ल्याएर रोपिएको छ। रेड पाण्डाको वासस्थान क्षेत्रमा चरीचरन तीव्र भएको र वन जंगल विनाश भएसँगै वासस्थान मासिएको कारण संरक्षण थालिएको हो। प्रति रोपनी 20 देखि 22 हजार रुपियाँ मूल्य तिरेर 570 रोपनी जमिन खरिद गरेर वृक्षारोपण गरिएको छ।
पारिपट्टिको क्षेत्र चाहिँ हाम्रो इन्डिया पर्छ, जहाँ हराभरा पुरै जङ्गल छ भने नेपालको क्षेत्रमा पुरै यो बन्जर ठाउँ छ, पुरै खाली ठाउँ, एउटा रुखहरू केही छैन। र हामीले यसैलाई हरियो बनाउनको लागि, रेड पान्डा संरक्षणको गर्नको लागि र यहाँका स्थानीयहरूलाई पनि रोजगार प्रदान गर्नको लागि हामीले यो कार्यक्रम सुरु गरेका हौँ।
ठूलो क्षेत्रफलमा वृक्षारोपण गर्दै बिरुवा हुर्काउन मलजल गर्ने व्यवस्थाका कारण हराभरा बढ्दै गएकोले यस क्षेत्रको पर्यटनमा समेत सकारात्मक प्रभाव देखिन थालेको छ। नेपाल र भारतको सीमा क्षेत्रमा पर्ने यस ठाउँमा भारततर्फ सिमलिला नेसनल पार्क रहेको छ।
लङ टर्ममा अबको 10-15 वर्षमा त लगभग यसको आउटकम आउँछ यहाँ चाहिँ, किनभने अब हिमाली बेल्ट भएकोले गर्दा त्यो चाहिँ यसको के भने रियाक्सन चाहिँ देखिँदैन होइन। अब पछि चाहिँ हो 10-15, 15देखि 20 वर्षभित्रमा चाहिँ यसले अलिकति हरियालीको रूप लिन्छ।
रेड पन्डाले पहिला नागे चौरे सबैजना अब छत्रफल यति जागिरी वर्षदेखि लिएर नुनथला तपाईँ दाब्लीदेखि लिएर भारतीय बोर्डरदेखि लिएर रेड पन्डाले वृक्षारोपण गरेर मालिङ्गर उब्रिएको छ। जङ्गलले लाएर रमाइलो छ, सुन्दर बनाएको छ। यहाँको गरिब जनताले रोजगारी पाइरहेको छ।
संरक्षित जमिनमा जङ्गली जनावर तथा अन्य घरपालुवा जनावर छिर्न नसक्ने गरी तारबार गरिएको छ। करिब 2700 मिटर उचाइमा रहेको यो क्षेत्र रेड पाण्डाको वासस्थानका लागि उपयुक्त मानिन्छ। खरिद गरिएको जमिनमा करिब 3000 मिटर क्षेत्रफलमा तारबार गरिएको छ। संस्थाले खरिद गरेको जमिनसँगै अन्य सरकारी जमिनमा पनि वृक्षारोपण गरिएको छ। करिब 700 रोपनी जमिनमा वृक्षारोपण गरिएको हो। रेड पाण्डाको आहाराको रूपमा रहेको वनस्पति मालिङ्गो, टेङ्गा, कुलिङ्गा, चिमाल, बान्टे, भालुचिन्डे, गुराँस जस्ता वनस्पति त्यो क्षेत्रमा लगाइएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।